हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए।
हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। हरेक दिन गगनका तारा झरेर अनि सूर्यको प्रकाशको पदार्पण सहित मान्छेले आफ्नो दैनिकी सुरु गरे जस्तै मुलुक बन्नका लागि पनि हरेक ऐतिहासिक कालखण्डमा वीर सपुतहरूको बलिदान रहेको छ।
हेर न शहीदहरूलाई नेपालीको अनुहारमा।
आज तिनै सपुतहरूको सम्झना र सम्मानको हो यो शहीद दिवस। परिवर्तित परिप्रेक्ष्यमा नेपाललाई शहीद दिवसका रूपमा मात्र नभई सप्ताहका रूपमा एक हप्ता अगाडिदेखि नै विभिन्न कार्यक्रम गरेर मनाइने गरिन्छ।
उनको बास।
शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई प्रजातन्त्रको पक्षमा जनता माझ वकालत गरेको अभियोगमा हत्या गरिएको माघ 10 गतेदेखि 16 गतेसम्मको अवधिलाई शहीद सप्ताहका रूपमा मनाइन्छ। आज हामीले उपभोग गर्दै आएको स्वतन्त्रता, समानता अनि सार्वभौमिकताका लागि शहीदहरूले दिएका बलिदान अझै पनि टेकुको शुक्र वृक्ष, सिफलको रुख लगायत विभिन्न रुखहरू अनि घटनाक्रमहरूले दिने गरेको छ। व्यक्तिगत स्वार्थ बिना काम गर्ने र देश र जनताको भलाइका लागि आफ्नो ज्यानको समेत बलिदान दिने व्यक्ति मानिन्छन् शहीद। जुन जुन देशमा सामाजिक, आर्थिक र राजनीतिक क्रान्ति भएका छन् त्यहाँ स्वतन्त्रता, प्रजातन्त्र र मुक्तिका लागि बिना स्वार्थ देशका लागि मानिसले आफ्नो बलिदानी दिएका छन्। नेपालमा शहादतको इतिहास हेर्ने हो भने प्रमाणिक रूपमा लखन थापालाई पहिलो शहीद मानिन्छ। पल्टनका लाहुरे लखन थापालाई जङ्गबहादुरको विरुद्धमा प्रचारबाजी गरेको आरोपमा विक्रम सम्वत 1933 सालमा गोर्खाको मनोकामना मन्दिर अगाडि रुखमा झुन्ड्याइएर मारिएको थियो। विक्रम सम्वत 2007 सालदेखि 2062-63 सम्मका नेपालको प्रजातान्त्रिक आन्दोलनलाई हेर्दा हाम्रा थुप्रै ज्ञात अज्ञात शहीदहरूले शहादत प्राप्त गरे। सन् 1997 साल माघ 10 गते राति 12 बजे काठमाडौँको पचलीमा एउटा बकाइनोको रुखमा शहीद शुक्रराज शास्त्रीलाई झुन्ड्याएर मारिएको थियो। शहीदको रूपमा शहीद धर्मभक्त माथेमाको हत्या गरियो। त्यस्तै सन् 1997 साल माघ 14 गते शहीद दशरथ चन्दलाई काठमाडौँको शोभा भगवतीमा नरशमशेर राणाले गोली हानी हत्या गरे। सन् 1997 साल माघ 14 गतेकै राति 10 बजे शोभा भगवतीमै लगेर नरशमशेर राणाले शहीद गङ्गालाल श्रेष्ठलाई एउटा खम्बामा बाँधेर निर्मम तरिकाले गोली हानी हत्या गरेका थिए। राणाकालदेखि हालको गणतान्त्रिक नेपालसम्म आइपुग्दा नेपालले हजारौंको संख्यामा शहीदहरू पाइसकेको छ, तर जनताले अन्तर्मनदेखि आदर सम्मान गर्ने शहीदहरूको संख्या न्यून छ। विभिन्न कालखण्डमा जनअधिकारका निमित्त भएका विद्रोहहरूमा शहादत प्राप्त व्यक्तिहरू शहीद घोषणा भए भने कतिपय सामान्य घटनामा ज्यान गुमाएकाहरूलाई समेत सरकारले दिने 10 लाखका लागि पनि जोर जुलुम गरिकन शहीद घोषणा गराउने लहर नै चलाइयो। यसले गर्दा शहीदको गरिमा र मर्यादामा नै ह्रास आएको भान हुन्छ। नेपालको एकीकरणको सिलसिलामा शहादत प्राप्त गर्ने वीर योद्धाहरू, विदेशी फौजी आक्रमणको प्रतिरोध गर्ने सिलसिलामा जीवन उत्सर्ग गर्ने योद्धाहरू, राजनीतिक परिवर्तनका लागि विभिन्न कालखण्डमा ज्यान गुमाउने राजनीतिक नेता तथा कार्यकर्ता गण जस्तै राणा शासन विरुद्ध सञ्चालित सशस्त्र क्रान्ति, झापा विद्रोह, पिस्कर काण्ड आदि अनेकौं काण्ड, 2052देखि 62 सालसम्म सञ्चालित माओवादी सशस्त्र द्वन्द्व, लगत्तै सञ्चालित मधेस विद्रोह आदिमा शहादत प्राप्त ज्ञात अज्ञात नेपाल आमाका वीर सपुतहरूको सपना साकार पार्नु आजको हाम्रो दायित्व हो, जसको बलिदानीको उपजको रूपमा प्राप्त नागरिक अधिकार आजका दिनमा हामी उपभोग गरिरहेका छौँ। आशा गरौँ भोलिका दिनमा नागरिक अधिकार प्राप्तिका लागि कसैले आफ्नो अमूल्य जीवन गुमाउन नपरोस्। राणाकालका 4 शहीदहरूमध्ये 3 शहीदहरू गङ्गालाल श्रेष्ठ, दशरथ चन्द, शुक्रराज शास्त्रीका नाममा क्रमशः गंगालाल मुटुरोग अस्पताल बाँसबारी, दशरथ रंगशाला त्रिपुरेश्वर र शुक्रराज ट्रपिकल हस्पिटल टेकुमा स्थापित छन् भने धर्मभक्त माथेमाका नाममा धर्मपथ नामक छोटो सडक बाहेक त्यस्तो कुनै उल्लेख्य योजना कार्यान्वयन गरिएको पाइँदैन। इतिहासको कालखण्ड हेर्दा सबैभन्दा बढी प्रजातान्त्रिक आन्दोलनका मूर्धन्य व्यक्तित्वहरूले पञ्चायतकालमा शहादत प्राप्त गरे, तर तिनीहरूका नाममा सरकारले अहिलेसम्म त्यस्तो उल्लेख्य स्मरणयोग्य कुनै कार्यक्रम अघि सारेको पाइँदैन। शहीदहरू कुनै पार्टी विशेषको नहुनु पर्ने हो, तर आआफ्ना पार्टीका शहीदहरूका नाममा राजनीतिक पार्टीहरूकै पहलमा केही पार्क, उद्यान र शालिगसम्म निर्माण गरिएको पाइन्छ। यी शहीदहरूलाई मसिनो होइन, बाक्लो अनि जोरदार स्वरमा सम्झना गर्न जरुरी छ। शहीद गेटमा रहेको शहीदहरूको प्रतिमादेखि गंगालाल हृदय रोग प्रतिष्ठान लगायत शहीदका नाममा गठन गरिएका विभिन्न परोपकारी संस्थाहरूले हुलाक टिकटहरू अनि सरकारी कार्यालयमा झुन्ड्याइएका तस्बिरहरू, शहीदहरूको नाममा बनाइएका बाटाघाटाहरू लगायतले शहीदको महत्त्व हामीलाई बुझाइरहेका छन्। पछिल्लो समयमा नेपाली राजनैतिक पृष्ठपोषकहरूले झिना मसिना घटनाक्रम अनि राजनैतिक स्वार्थ अनुरूप शहीदहरू तोक्ने अनि खुद्रा रूपमै शहीदहरूको फेरिहिस्त तयार गरिदिएकोमा धेरै जनगुनासोहरू सुनिएको छ। स्वतन्त्रताले अनि सार्वभौमिकताको अनुपम अट्टहासमा मुस्कुराइरहेका हरेक नेपाली अनुहारमा शहीदहरूको अनुहार मुस्कुराइरहेको हुन्छ। हिमाल, पहाड अनि तराई सबैतिर शहीदको रगतको रङहरू माटामा मिसिएका छन्। नेपाली आकाशमा उनीहरूको सपना छ अनि नेपाली प्रजातान्त्रिक अभ्यासमा शहीदहरूको निस्वार्थ बलिदान अतुलनीय छ।
हामीले कर्तव्य बिर्से।
आज नेपालभर विभिन्न कार्यक्रम गरेर शहीद दिवस मनाइँदैछ। माला र अबिरका बीच शहीदका तस्बिर खोज्न र राख्न भन्दा पनि शहीदलाई मुटुभित्र राखौँ, देशलाई माया गरौँ। जय नेपाल।
इतिहासले धिक्कार्ला, गोली निलेका शहीद प्यारा ती लासले धिक्कार्ला।